शिक्षा सेवा आयोग अन्तर्गत विद्यालय निरीक्षक, प्राविधिक सहायक तथा शिक्षक सेवा आयोगपट्टिको माध्यमिक तह, साबिक निम्न माध्यमिक र प्राथमिक तहलाई अत्यन्त उपयोगी हुने नमुना वस्तुगत प्रश्नहरूको नमुना प्रश्नोत्तरहरू लिएर आएको छु। कृपया राम्रो लाग्छ भने हेरेर साथ दिनुहोला। म सुरु गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ 1 नम्बरमा, नेपालमा अनिवार्य निशुल्क प्राथमिक शिक्षा सर्वप्रथम कहिले लागू गरिएको हो? यसका अप्सनहरू चाहिँ 16, 20, 23 र 35 राखेको छ। यसमा 2035 साल चाहिँ सही एन्सर रहेको छ। त्यसैगरी नम्बर 2 मा रहेको छ, जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने कुन तहको शिक्षाको उद्देश्य हो भनेको छ। यो चाहिँ राष्ट्रिय उद्देश्य हो। त्यसैगरी राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू हुनुपूर्व नेपालमा विद्यालय शिक्षाको संरचना मध्ये कस्तो रहेको थियो भनेको छ। त्यो चाहिँ यसको सही एन्सर हो 5 3 2। यो 5 + 2 + 3 चाहिँ यो 38 सालको भयो। 4 3 4 यो 2028 एनएसपीको भयो। त्यसै 5 + 5 चाहिँ सर्वाङ्गीण राष्ट्रिय शिक्षा आयोग 2011 को भयो। त्यसैले घ नम्बरको चाहिँ 5 3 2 चाहिँ सही एन्सर हो। विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षण प्रतिवेदन 2013 अनुसार कक्षा 8 को गणितको सिकाइ उपलब्धि कति रहेको छ? यो चाहिँ 35 रहेको थियो, 8 कक्षाको भयो। 5 नम्बरमा रहेको छ, सबैको लागि शिक्षा कार्ययोजना 2001-15 ले कतिवटा लक्ष्य निर्धारण गरेको थियो भनेको छ। इएफए एजुकेसन फर अल 1-15 का राष्ट्रिय कार्ययोजनाको 7वटा उद्देश्य रहेको थियो। त्यसरी सबैको लागि शिक्षा कार्यक्रम 9-15 को चाहिँ फेरि 3वटा रहेको थियो उद्देश्यहरू चाहिँ यो चाहिँ लक्ष्य भयो 1-15 को 7वटा रहेको थियो। तपाईँहरूले यहाँनिर सम्झिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय शिक्षा यो सबैको लागि राष्ट्रिय शिक्षा कार्ययोजना भन्ने चाहिँ यो नेपालको लागि तयार गरिएको हो। सबैको लागि शिक्षा योजना 2001-15 को चाहिँ फेरि 6वटा मात्र उद्देश्य रहेका छन्। यसमा चाहिँ 6वटामा एकवटा नेपालले थपेर 7वटा उद्देश्यहरू लक्ष्यहरू तय गरिएको थियो। छैटौँ प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत सम्पूर्ण कार्यकलापहरू डट डट वटा अवयवमा केन्द्रित रहेका छन् भनेको छ। यसको 9वटा हो, यो तपाईँहरू सबैलाई थाहा नै छ। सबैको लागि शिक्षा कार्यक्रमले पहुँच तथा समुदाय अभिवृद्धिका लागि दिएका मध्ये कुन रणनीति सञ्चालन गरेको थियो भनेको छ। अर्को कुन रणनीति भन्दाखेरि चाहिँ प्रारम्भिक बाल विकास, समुदायमा व्यवस्था हस्तान्तरण, पाठ्यपुस्तक सुधार र स्थानीय पाठ्यक्रम। यो इएफएको चाहिँ यसमा मैले टिक लागेको रहन्छु। यो चाहिँ यसको रणनीति भनेको चाहिँ यो प्रारम्भिक बाल विकास हो, यो चाहिँ ख्याल गर्नु होला। 8 नम्बरमा रहेको छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम एनइजिआरपी पनि भन्छौँ हामी छोटोमा यसलाई, होइन। दिएका मध्ये कुन कार्यक्रमले एक सहयोगी कार्यक्रमको रूपमा सञ्चालन गर्नुपर्ने नीतिगत व्यवस्था गरेका छन् भनेको छ। यो चाहिँ सबैलाई शिक्षा कार्यक्रम रहेको छ यसको एन्सर चाहिँ। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो? यो चाहिँ 2047 फागुन 14 गते हो राष्ट्रिय शिक्षा आयोगको गठन भएको छ। यसको प्रतिवेदन चाहिँ 49 सालमा आएको छ, हामी सबैलाई थाहा छँदैछ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 को सिफारिस दिएकोमा चाहिँ कुन होइन भनेको छ। कक्षा 8 सम्म अध्ययन गर्न भौगोलिक दृष्टिले 2 घन्टाभन्दा बढी हिँड्न नपर्ने व्यवस्था गरिनुपर्छ भन्ने एउटा छ। अर्को चाहिँ 2057सम्म विश्वविद्यालयबाट प्रमाणपत्र खारेज गर्नुपर्छ भन्ने छ। अर्को एसएलसी परीक्षालाई क्रमिक क्षेत्रीय तथा तहमा सञ्चालन व्यवस्था गर्नुपर्छ भनेको छ। अर्को घर नम्बर अनौपचारिक शिक्षा 4 तहको हुनुपर्छ भनेको छ। यसको यहाँ उल्लेखित अप्सनहरूमध्ये बढी मिल्दो चाहिँ यो घर नम्बरको रहेको छ। 11औँ प्रश्न कृपया ध्यान दिएर सुनिदिनु होला। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले प्राथमिक तहमा गणित विषयको लागि विद्यालय घण्टाको प्रतिशत र पूर्णाङ्क दिएमध्ये कुनलाई सिफारिस गरेको थियो? यहाँ चाहिँ मुख्य मुख्य विषयहरू उल्लेख गरिएको छ सो बेलामा। यो चाहिँ गणितको चाहिँ 20% विद्यालय घन्टा प्रतिशत रहेको छ भने पूर्णाङ्क 200 रहेको थियो। यो चाहिँ प्राथमिक तहको लागि भयो। शिक्षा नीतिको प्रक्रियामा दिएको मध्ये कुन चरणलाई अन्तिम चरण मानिन्छ? शिक्षा नीतिको प्रक्रियामा कुन कुन चरणलाई अन्तिम चरण मानिन्छ भनेको छ। नीतिको अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण, यो चाहिँ अन्तिम चरण हो। त्यसै गरी अर्को 13औं प्रश्न रहेको छ, खुल्ला तथा दूर शिक्षा नीतिको उद्देश्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत दिएका मध्ये कुन शिक्षाको गुणस्तर सुधार गर्न सहयोगी प्रक्रिया र सामग्रीको विकास गर्ने कुरा उल्लेख गरिएको छ भनेको छ। यसको सही एन्सर चाहिँ यहाँका अप्सनहरूमध्ये परम्परागत शिक्षा भन्ने हुन्छ। त्यसैगरी 2062 साल 2 महिना 4 गतमा पारित भएको शिक्षा नीति कुन हो भनेको छ। खुल्ला तथा दूर शिक्षा नीति एकमा छ, दुईमा अनौपचारिक शिक्षा नीति छ, तिनमा शिक्षक तालिम नीति छ, चारमा चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम नीति रहेको छ। यीमध्ये 2062 2 महिना 24 गते 2/24 पारित भएको चाहिँ शिक्षक तालिम नीति हो। त्यसै गरी 15औं प्रश्न, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948मा दिएका मध्ये कुन शिक्षालाई अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको छ भनेको छ। अब यहाँ उल्लेखित प्राथमिक, प्रारम्भिक, आधारभूत र विद्यालय शिक्षा भनेर अप्सनहरू दिएका छन्, जसमध्ये सही एन्सर चाहिँ प्राथमिक शिक्षा भन्ने हुन्छ। अनिवार्य चाहिँ गर्नुपर्ने व्यवस्था उल्लेख गरेको सो समयमै। अब जीवन उपयोगी सिप भन्नाले के बुझ्नुहुन्छ भन्दाखेरि अब यहाँ चाहिँ चारवटा सिपहरू छन्, यो चाहिँ माथिका सबै भनेर सही एन्सर हुन्छ। अब जीवन उपयोगी अन्तर्गत अब आवश्यक सिपहरू उल्लेख गरेको छ क, ख र गमा। हेर्नु होला सर, र भिडियो पज गरेर हेर्नु होला। त्यस्तै अब 17औं प्रश्न रहेको छ, खुल्ला माध्यमिक तहको सम्पर्क कक्षाको वार्षिक समयावधि कति हुन्छ? अब खुल्ला मावि भन्ने यहाँहरूलाई थाहै होला होइन। 175 घन्टा चाहिँ यसको घन्टा हो, 35 दिन हो। दिनको हिसाबमा हेर्ने हो भने कति सत्र भन्यो भने 140 सत्र, र यसको एन्सर चाहिँ के हो त भन्दाखेरि माथिका सबै 35 दिन, 175 घन्टा र 140 सत्र चाहिँ खुल्ला माविहरूको कक्षा चाहिँ को समयावधि हो भनेर बुझ्नुभयो भने पनि सजिलो हुन्छ। अब 18औं प्रश्न रहेको छ, नेपालमा अपाङ्गता भएका बालबालिकाहरूलाई एकीकृत शिक्षा दिन स्रोत कक्षाको स्थापना सर्वप्रथम कहिले गरियो भनेको छ। स्रोत कक्षाको स्थापना कमा 2021 साल, ख 23 साल, ग चाहिँ 26 साल र घ चाहिँ 2050 साल। यो क्वेसनको उत्तर चाहिँ मलाई अलिकति कन्फ्युज भएर मैले टिक लगाएको छैन। यस कृपया तपाईँहरू कसैलाई याद छ भने यसको उत्तर चाहिँ कमेन्टमा राखिदिनु होला। 19औं प्रश्न हेर्नुहोस् है, शिक्षकको पेसागत विकास तालिम 74% अङ्क प्राप्त गर्ने शिक्षकको श्रेणी कुन तहको रहनेछ भनेको छ। यो त प्रथम तहको भयो। अर्को 20औं प्रश्न रहेको छ। 20औं प्रश्न हेर्नुहोस् है, अलिकति ब्लर आएको रहेछ यहाँनिर। बहुभाषिक शिक्षा कार्य निर्देशिका कहिले स्वीकृत गरिएको? बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका होइन, यो चाहिँ 2066 12/20 हो। कक्षा 6-8 को पाठ्यक्रम अनुसार वार्षिक कति घन्टा पठन पाठन गर्नुपर्ने भनेको छ। यो 1050 घन्टा हामी सबैलाई थाहा छ पठन पाठन गर्नुपर्ने। निर्माणात्मक मूल्याङ्कनका सम्बन्धमा तलको कुन भनाइ ठिक छैन भनेको छ। वास्तवमा निर्माणात्मक मूल्याङ्कन चाहिँ औपचारिक नभइकन अनौपचारिक बढी हुने भएको हुनाले यो चाहिँ औपचारिक बढी हुन्छ भन्ने घ नम्बरको अप्सन चाहिँ गलत रहेको छ। आधारभूत तह हेर्नुहोस् है, 23औँमा आधारभूत तह कक्षा 6-7 मा उल्लेख भएको तर प्राथमिक तहमा उल्लेख नभएको निरन्तर मूल्याङ्कनको मापदण्ड कुन हो भनेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ, आधारभूत प्राथमिक तहमा 5वटा, आधारभूत तहमा 7वटा छन्। त्यो मध्ये कग्री बिहासी भनेर मैले चाहिँ फर्मुला बनाएको थिएँ। उपलब्धि परीक्षा चाहिँ प्राथमिक तहमा राखिएको छैन। कक्षा कार्य, गृह कार्य, व्यवहारिक परियोजना, हाजिरी, र अर्को एउटा सिकाइ उपलब्धि भन्ने छ। अब यहाँ चाहिँ उपलब्धि परीक्षा चाहिँ कक्षा 1 मा नराखिएको भयो, यो चाहिँ 6 8 मा 6 7 मा मात्रै छ। अब आधारभूत शिक्षा पाठ्यक्रम अनुसार कक्षा 6 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा कसरी श्रेणी कार्यान्वयन गर्ने व्यवस्था छ भनेको छ। 6 7 को लागि हेर्नुहोस् है, 6 7 को लागि चाहिँ 80% भन्दा माथिलाई क श्रेणी भनिन्छ। फेरि 6 7 को लागि 1 5 को चाहिँ फेरि 70% भन्दा माथि रहेको छ। यो याद गर्नुहोला, ख्याल गर्नुहोला, बुकहरूमा पनि पाइन्छ। कुनै खास कक्षाका विद्यार्थीहरूलाई एउटा विषयमा अध्यापन गर्दा वर्षभरिका निमित्त तयार गर्ने शैक्षणिक योजनालाई वार्षिक कार्ययोजना भनिन्छ। यो हामीलाई थाहा छँदैछ। अर्को छ 26औँमा विद्यालय सुधार योजनाको निर्माण सम्बन्धी कार्यटोलीमा दिएकोमध्ये को सदस्य रहँदैन? एसआइपीमा विद्यार्थी रहँदैनन्, अरू रहन्छन् त्यहाँ भएका अप्सनहरूमध्ये। शिक्षा मन्त्रालयमा कतिवटा महाशाखा र शाखाहरू रहेका छन् भनेको छ। शिक्षा मन्त्रालयमा यो चाहिँ अहिले अलिकति अपडेट भएको छ कि त्यही भएर मैले यो क ख ग घ मा भएको एन्सर अहिलेलाई यही हो भन्न सकिनँ, किनभने मलाई जहाँसम्म लाग्छ अलिकति फेरबदल भएको जस्तो लाग्छ। यो 28औँ प्रश्न हेर्नुहोस् है, पहिचान खोज्ने उमेर भनेर कुन उमेर समूहलाई लिन्छ भनेको छ। पहिचान, आफ्नो पहिचान, यो यौवन अवस्था हो। यो बाल विकासका विभिन्न अवस्थाहरूका विशेषताहरू म फर्मुलासहित अर्को भिडियोमा राख्नेछु, कृपया पर्खिनु होला, छिटो नै ल्याउँछु त्यो। बालबालिकाको एउटा समूहलाई लामो समयसम्म निरन्तर रूपमा गर्ने मानव विकासको अध्ययन विधिलाई के भन्छ? त्यसलाई लम्बिए भन्छ। लम्बिए र क्षितिजीय दुईवटा विधि छन्, यो अरू होइनन्, त्योमध्ये लम्बिए चाहिँ हो। अब 30औँमा रहेको छ अब्राहम मास्लोको अनुसार उत्प्रेरणाको सबैभन्दा माथिल्लो चरण हो। मास्लोको अनुसार उत्प्रेरणाका चरणहरू दिएको छ त्यहाँ, 5वटा चरण छन् उसका। तीमध्ये चाहिँ अब यहाँ सबैभन्दा माथिल्लो चरण चाहिँ कुन हो भनेर चाहिँ सोध्यो। अब यो चाहिँ आत्मप्रकटीकरण सम्बन्धी आवश्यकता भन्ने छ। यो 5वटा आवश्यकतामध्ये माथिल्लो आवश्यकता भयो। 31औँ प्रश्न रहेको छ विद्यालय व्यवस्थापन। हेर्नुहोस् है, विद्यालय व्यवस्थापनमा सार्वजनिक सुनवाईको कार्यक्रम मुख्य रूपमा दिएका मध्ये कुन कार्यमा सहयोग गर्दछ? सुनवाई कार्यक्रम, जवाफदेही कि सहभागिता कि द्वन्द्व के भन्छ? यो उत्तरदायित्व अभिवृद्धि हो, उत्तरदायित्वको कुरा आउँछ यसमा। 32मा विद्यार्थी सङ्ख्या धेरै भएको कक्षामा दिएका मध्ये कुन बसाइको उपयुक्त तरिका हुन सक्छ भनेको छ। धेरै विद्यार्थी भयो भने यो आकारमा राख्न सक्यो भने राम्रो, बढी उपयुक्त भन्ने मानिन्छ। त्यसै 33औँमा रहेको छ नेपालमा विद्यालय सामाजिक परीक्षणको सुरुवात कहिलेदेखि भयो? यो 2062 सालदेखि हो। सामाजिक परीक्षण शिक्षा नियमावलीको नियम 71 कमा व्यवस्था गरिएको छ, यो त्यहाँ हेर्नु होला होइन। सामाजिक परीक्षण समितिको व्यवस्था छ त्यहाँ, 7 सदस्य रहने भन्ने छ होइन। त्यसै 34मा रहेको छ प्रदर्शन विधिको प्रयोग गरी शिक्षण गर्दा अपनाइँदै प्रक्रियागत चरणको पहिलो चरण कुन हो भनेको छ? तयारीको चरण हो। 35मा हेर्नुहोस् है, कार्यात्मक अनुसन्धान प्रक्रियाको पहिलो चरण दिएको भन्दा कुन हो? दिएको भन्दा तथ्याङ्क सङ्कलन, सुधारको लागि योजना निर्माण, समस्या पहिचान, समस्याको विश्लेषण। कुन होला त भन्दाखेरि समस्याको पहिचान नभए त यो अरू त गर्नै सकिँदैन होइन। 36औँमा रहेको छ समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि भेदभाव नगर्ने कुरा नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्छ भनेको छ। अब समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक भेदभाव नगर्ने भनेको समानताको हक भइहाल्यो नि होइन। त्यस्तै 37औँमा रहेको छ शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य भनेको यो 13जना हो। म यो यस्तो बोर्ड र यो समितिहरूको चाहिँ सम्झनको लागि ट्रिकसहित फर्मुलासहित अर्को भिडियोमा आउनेछु, प्रतीक्षा गर्नुहोला, हेर्दै रहनुहोला र यो च्यानल सब्सक्राइब गर्नुहोला ताकि त्यो भिडियो तपाईँ समक्ष सहजै पुग्न सकोस्। म आगामी दिनमा ती सम्झिने ट्रिकसहित सूत्रात्मक ढङ्गले आउनेछु। 38औँ प्रश्न रहेको छ शिक्षकले अध्ययन बिदा लिनु पर्यो भने न्यूनतम कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ भनेको छ। 5 वर्ष पुरा हुनुपर्छ। अध्ययन बिदा अब 5 वर्षसम्म लिन पाउने व्यवस्था रहेको छ होइन।
अब 39मा चाहिँ के छ त भन्नुहुन्छ भने शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका आधारमा गर्ने बढुवामा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि जम्मा कति अङ्कको रहनेछ भने चाहिँ सिकाइ उपलब्धि बोर्डको आधारमा सिकाइ उपलब्धि 15 मानिएको छ। 40औँ प्रश्न रहेको छ, नियुक्ति पत्र लिएको मितिले कति समयभित्र शिक्षक पदस्थापना भएको विद्यालयमा हाजिर नभए वैकल्पिक विद्यालय शिक्षा अधिकारीले नियुक्ति दिन सक्ने व्यवस्था भनेको छ। यसमा अप्सन यो मेरो उसमा आइन्छ। अब यसको चाहिँ 30 दिनभित्र भन्ने एन्सर हुन्छ होइन। कृपया आजको भिडियोमा 40वटा प्रश्नहरू यहाँ समक्ष राखेँ, हेरेर केही सल्लाह सुझाव भए कमेन्टमा राखिदिनु होला र आगामी भिडियोहरूको लागि यो च्यानल सब्सक्राइब गर्न समेत नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार सबैजनालाई।